प्रोभिजनिङ र खराब कर्जाको अब हामीले त्यहाँनिर छुटाउन सक्यौँ भने,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो लिङ्कलाई हामीले ब्रेक गर्न सक्यौँ भने हामी इकोनोमीमा अहिले जुन देखिएको समस्या 8%को हाराहारीमा खराब कर्जा पुग्न सक्ने देखिएको समस्यालाई हामी के गर्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ। 8% पुग्छ होला, मानि 8% खराब कर्जा पुग्यो भने, तर प्रोभिजनिङ के गर्ने त? सबै कर्जा सबै प्रोभिजनिङ भने के भने ब्याङ्कले कुनै बेलामा दिएको ऋणलाई उसले चाहिँ नि असुली गर्न नसक्ने अवस्था राखियो भयो भने उसले चाहिँ के गर्नु पर्यो, 100% प्रफिट एन्ड लस एकाउन्टमा खर्च लेख्नु पर्यो। त्यो भने प्रोभिजनमा 100% सेयर होल्डरलाई के भने तपाईँलाई म है पैसा दिन सक्दिनँ, तपाईँको हामीले काम गरे खराब, हामीले बिगारेर काम गऱ्यौँ, परिस्थितिजन्य हिसाबले बिग्रियो, अथवा चाहिँ हाम्रो एनालाइसिस पुगेन, अथवा चाहिँ हामीले काम गर्दा गर्दै पनि यो राम्रो हुन सकेन, हाम्रो परिस्थितिभन्दा बाहिरको कारणले गर्दा हुन सकेन, त्यस कारण तपाईँहरूलाई डिभिडेन्ड दिन सक्दैनौँ। यो वर्ष कमाएको प्रफिटबाट हामी यति पर्सेन्ट, जुन अघिको स्लाइडमा यसपालि करिब करिब 31 अरब रुपियाँ, मैले भने 31 अरब रुपियाँ प्रोभिजन राखिसकेको छ। अघिल्लो वर्षदेखि हेर्नुभयो भने हामीले 287 अरब रुपियाँ चाहिँ प्रोभिजनबाट, त्यो सेयर होल्डरले पाउने नाफाबाट हामीले त्यसलाई, यसमा सरकारले पाउने ट्याक्समा पनि सबै चिज हामीले के गर्यो भने त्यो इनइफिसियन्सी कसैको कारणले, चाहे त्यो ऋणीको कारणले भयो होला, चाहे परिस्थितिजन्य अवस्थाको कारणले गर्दा होला, अथवा ब्याङ्कको एनालिसिस कम भएको कारणले भएको होला, अथवा सबै हुँदाहुँदै पनि नमिलेर भएको होला। यो अवस्थामा यति चाहिँ नि प्रोभिजनिङ गर्दा भने त्यसले चाहिँ नि न रिटर्न पनि असर पर्यो, यतातिर सरकारको ट्याक्समा पनि असर पर्यो। कर्णाली डेभलपमेन्ट ब्याङ्कको 42% चाहिँ नि यो एनपिए लेभल छ भन्दा वेयर are we? हामी रेगुलेटर कहाँ थियौँ, हाम्रो अडिटर कहाँ थियो, हाम्रो म्यानेजमेन्ट कहाँ थियो, हाम्रो बोर्ड कहाँ थियो, हाम्रो सेन्ट्रल ब्याङ्क कहाँ थियो? त्यो 42% त एकै दिन भएको होइन होला, यो त सिरिज अफ इयरको इभेन्टले गर्दै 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 आएको। त्यो बेला ब्यालेन्स सिट एप्रुभ भयो, फाइनल गर्यो, फेरि राष्ट्र ब्याङ्कले आफै ब्यालेन्स सिट एप्रुभ गर्नलाई जान्छ। त्यो पनि किन गरिरहेको? ब्यालेन्स सिट एप्रुभ त अडिटरको काम हो, अडिटरले ओपिनियन दिइसकेपछि सकिहाल्यो। कुनै पनि इन्डस्ट्री, कुनै पनि बिजनेसले एकै वर्षमा नाफा कमाउँछ? नियम त हाम्रो एकै वर्षमा नाफा कमाउनु पर्ने छ, छ कि छैन? हाम्रो राष्ट्र ब्याङ्कले एकै वर्षमा नाफा कमाउँछ भने परिकल्पना गरेको छ। त्यो हाम्रो इकोनोमिक पोलिसिज, हाम्रो नियमहरू चाहिँ त्यो आधारमा जाने कि नजाने त, त्यसलाई रिफर्म गर्ने कि नगर्ने भन्ने कुरा, त्यसलाई हामी एनालिटिकल हिसाबले एक एक चिज हेर्दैछौँ। अब हाम्रो, अब मैले अघि सबै भने लोन र तपाईँको यो प्रोभिजनिङ र एनपिएलाई छुट्याउनको लागि हेर्नु भयो भने यसबाट केबाट आउँछ भने हाम्रो लोन, हाम्रो ब्याङ्किङ सेक्टरको लोन 89% चाहिँ एसेट्समा ब्याक छ। यो चाहिँ हाम्रो डिसेम्बरको डेटा हो। डिसेम्बरको डेटा अनुसार 89% लोन चाहिँ हाम्रो एसेट्स ब्याक छ। त्यसमा पनि ल्यान्ड एन्ड बिल्डिङमा 66% ब्याक छ, 66%मा छ। तपाईँको अरू चिजमा हेर्नुभयो भने एग्रिकल्चर प्रडक्टमा, नन एग्रिकल्चर प्रडक्टमा हाम्रो बेसिकली एसेट्स ब्याकहरू लोन छ, एसेट्स ब्याक लोन छ। तर यो लोनको ट्रेन्ड हेर्नुभयो भने तपाईँले एसेट्स ब्याक लोनहरू चाहिँ नि ग्रोथमा गएको छ होइन। तपाईँको अरू फर्निचर फिक्चर तपाईँले हेर्नुभयो भने नन त्यो मुभेबल गुड्सहरूमा चाहिँ हाम्रो लोनको ऊहरू डाउन भइरहेछ, लोन ग्रोथ चाहिँ डाउनवर्ड सेटमा छ। गोल्डको लोनहरूलाई चाहिँ अहिले राष्ट्र ब्याङ्कले 50 लाखभन्दा माथि गोल्ड लोन लिन पाइँदैन भनेर एउटा नयाँ सर्कुलर गरेको छ। त्यस्तै तपाईँको अब हेर्नुभयो भने गभर्मेन्टल सेक्युरिटीमा डाउन छ। गभर्मेन्ट सेक्युरिटी हाम्रो हेर्नुभयो भने इकोनोमीमा सरकारको ऋण चाहिँ बढ्दै गएको छ। भनेपछि यो एसेट्स कसले किनेको छ त? त्यसले के इकोनोमीमा के रिफ्लेक्ट गर्छ भने यो एसेट्स किन्ने चाहिँ को छ भने कर्पोरेट छ, इन्डिभिजुअल छैन। हामीले त्यसले गर्दा हाम्रो बन्ड मार्केट, लोन मार्केट चाहिँ हामीले डेभलपै गरेको छैन भने केबाट देखिन्छ भने गभर्मेन्टको लोन बढ्दै जाने, तर गभर्मेन्टको लोन एगेन्स्ट सेक्युरिटीको एगेन्स्टमा लोन घट्दै जाने भनेपछि इन्डिभिजुअलको त्यहाँनिर इन्ट्रेस्ट त्यो मार्केटमा छैन। एउटा एनपिए बढ्दै जाने, अर्कोतिर क्यापिटल टाइट हुँदै जाने, त्यो एउटा प्रब्लम हो। अर्कोतिर एक्सेस लिक्विडिटी डिपोजिट नलिने। अब अहिले हेर्नुहुन्छ भने तपाईँले एउटा यदि आज लिक्विडिटी क्रन्च भएको भए, लिक्विडिटीमा क्रेडिट क्रन्चको ठाउँमा लिक्विडिटी क्रन्च भयो, आज त हामी क्रेडिट क्रन्चमा छौँ। क्रेडिट क्रन्च भनेको के भने यदि प्रशस्त पैसा हुँदाहुँदै पनि लेन्डरले लोन दिन नचाहने, बरोवरले लोन लिन नचाहने त्यो स्थितिमा क्रेडिट क्रन्च हो। हामी क्रेडिट क्रन्चमा छौँ। यदि लिक्विडिटी क्रन्च भएको भए आज कुनै पनि ब्याङ्कको प्रोभिजनिङ आजकै पब्लिस भएको चिज 4.9 भन्दा माथि हुँदैन थियो। किनभने आज कुनै पनि ब्याङ्कलाई सरकारी पैसा चाहिएको छैन, न सञ्चय कोषको जहाँ लैजाओस् भन्ने ठानिरहेको छ। एक्सेस यो प्रब्लम हो। किनभने त्यो हिम्मत किन आयो भन्दा you have flush of liquidity, so you can say okay मेरो 5% कट्यो, पैसा लैजाऊ। उसले त डिस्करेज गरेर पैसा, यो त for them it's opportunity to liquidate their money. किन थाहा छ एक अर्को पटक त उनीहरूले फेरि त्यो प्रोभिजनिङ नर्म्स त कि चेन्ज हुन्छ कि चाहिँ उनीहरूले रिकभर गरेर ल्याइहाल्छ, डिपोजिट त्यही बेला आउट हुन्छ। That's strategy. Simple स्ट्राटेजीमा पनि त्यो के भने अब बिजनेस पनि जे पनि हुनसक्छ। Banker are very clever. उनीहरूले के गर्छन्, कतिपय ब्याङ्कले त आफूले काम गर्छन्, त्यसपछि तपाईँले नियम सेन्ट्रल ब्याङ्कले नियम बना पनि देख्नुभयो होला होइन। कतिपय ब्याङ्कको चाहिँ अब त्यो प्रब्लम त आयो, पछि त 2-3 वर्ष आगो बल्छ, त्यसपछि 2-3 वर्षपछि त्यो त्यही आगोले प्रेसर गर्छ भने त बुझिया छ। एक दुईवटा ब्याङ्कमा तपाईँले देख्नु भएको छ। त्यो एग्रेसिभ ब्याङ्किङले हाम्रो ब्याङ्किङलाई एग्रेसिभ बनाइदियो। त्यसको असर चाहिँ अहिले हामी यो प्रब्लममा आएको छौँ। र आज एनपिए 5% भन्दा माथि देखाउनु पनि yes we don't require your deposit.